नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी राष्ट्रिय महिला आयोगले महिला हिंसा अन्त्यका लागि गरिरहेका कामहरू, हामीले कसरी लिन सक्छौँ ती सेवाहरू र विशेष गरेर सञ्चालनमा रहेको 1145 हटलाइनका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। र हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला आयोगकी कानुन अधिकृत हुनुहुन्छ सङ्गीता बडाल, त्यसै गरी हुनुहुन्छ महिला अधिकार कर्मी रञ्जना शर्मा।
नमस्कार,
यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you, धन्यवाद।
विशेष गरेर यति बेला चाहिँ हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा छौँ र यस वर्ष त अझ हामीले डिजिटलको नारा लिएका छौँ, डिजिटल हिंसाको कुराहरू रहेका छन्। राष्ट्रिय महिला आयोगले चाहिँ यसलाई कसरी हेरेको छ यो वर्ष चाहिँ डिजिटल हिंसालाई चाहिँ?
राष्ट्रिय महिला आयोग पनि महिलाका सबै समस्याको, सबै किसिमका समस्याको लागि चाहिँ सधैँ वकालत गर्ने निकाय नै हो। हामीले पनि सुरुवात गरिसकेका छौँ। यो 16 दिने अभियान सुरु भएको छ, हाम्रो अस्ति कार्यक्रमबाटै हामीले सुरु गरिसक्यौँ र यो चाहिँ नोभेम्बर 25देखि डिसेम्बर 10 सम्मको कार्यक्रम हो 16 दिने। त्यो अलावा पनि हामी त वर्षैभरि निरन्तर यही काम गरी नै आएका हौँ। अहिले चाहिँ पछिल्लो समय अहिलेको सन्दर्भ चाहिँ डिजिटल हिंसासँग रिलेटेड देखिएको हुनाले कस्ता कस्ता हिंसालाई चाहिँ डिजिटल प्रविधिको चाहिँ प्रयोगभन्दा पनि दुरुपयोगबाट चाहिँ यस्ता हिंसाहरू बढ्न थालेका छन् भनेर त्यही किसिमको हिंसालाई पहिचान गर्ने र त्यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भनेर त्यसका लागि चाहिँ हामीले थप प्रयासहरू सुरु गर्न थालेका छौँ।
अब यो राष्ट्रिय महिला आयोगले अलिकति कानुनी रूपमा पनि कस्ता मुद्दा हेर्न मिल्छ मिल्दैन भन्ने कुरा नि एकदमै प्रश्नको रूपमा रहेको छ।
हजुर, एकदम।
किन भन्दा यस्ता मुद्दाहरू चाहिँ हाम्रो हेरिँदैन भन्ने गुनासोहरू पनि बेला बेलामा सुन्न आउँछ होइन। यसमा अलिकति प्रश्न पारिदिनु न।
हामीलाई पनि कहिलेकाहीँ हम्मे हम्मे पर्छ, जस्तो हरेक कुराको क्षेत्राधिकार भन्ने त हुन्छ नि त। महिला आयोगलाई पनि पर्टिकुलर यो चाहिँ हेर्ने भन्ने एउटा स्पेसिफिक हाम्रो क्षेत्राधिकार छ, त्योभन्दा बाहिरका केसहरू चाहिँ हामीले पनि सम्बोधन गर्न नसकेको अवस्था छ, त्यो हामीले पनि महसुस गरेका छौँ। हामीले चाहिँ खास गरी घरेलु हिंसा र महिला हिंसासँग सम्बन्धित उजुरीहरू हेर्ने, त्यसलाई चाहिँ सम्बोधन गर्ने होइन, त्यसका लागि चाहिँ अब अहिले प्रयासहरू के गर्न सकिन्छ त्यसको निराकरणका लागि भनेर हाम्रो चाहिँ खास गरी महिला हिंसा र लैङ्गिक हिंसा यी दुईटा पाटोमा मात्रै हामीले सम्बोधन गर्न सकिन्छ।
यहाँसँग आउन चाहे, तपाईँ चाहिँ महिला अधिकार कर्मीको रूपमा काम गरिराख्नु भएको छ, महिला भएकै आधारमा हुने हिंसा चाहिँ अन्त्य हुनुपर्छ, विभेद अन्त्य हुनुपर्छ भनेर लागिराख्नु भएको छ होइन। यो राष्ट्रिय महिला आयोगले पछिल्लो समय जुन कामहरू गरिरहेको छ हिंसा नियन्त्रणका लागि, त्यसलाई कसरी हेर्नुहुन्छ?
राष्ट्रिय महिला आयोगले जुन तरिकाले चाहिँ यो हिंसालाई नियन्त्रण गर्नलाई जुन योगदान पुर्याउनु भएको छ त्यो एकदमै सराहनीय छ। र अर्को कुरा चाहिँ जुन त्यो मुद्दाहरूलाई एड्रेस गर्न उहाँहरूले जुन कोअर्डिनेसन गर्नुहुन्छ सङ्घ संस्थाहरूसँग, उहाँहरूको आफ्नै सेल्टर पनि छैन होइन। कतिपय जो भनौँ न भिक्टिमहरू हुनुहुन्छ, प्रभावितहरू हुनुहुन्छ, उहाँहरू चाहिँ लाई चाहिँ सेल्टरै चाहिने अवस्था हुन्छ कि यस्तो हिंसाबाट प्रभावित हुनुहुन्छ कि त्यो घरमा जाने अवस्था पनि उहाँहरूको हुँदैन र समाजमा पनि फर्केर जान सक्ने अवस्था हुँदैन। त्यस्तो अवस्थाको प्रभावितहरूलाई चाहिँ उहाँहरूले एउटा सेल्टरमा चाहिँ पठाउनु पर्ने अवस्था हुन्छ। अनि त्यो बेलामा चाहिँ उहाँहरूले विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्नुहुन्छ। जस्तो म शुभ अवसर ग्राम नेपालसँग आबद्ध छु, त्यहाँ चाहिँ हामीले एउटा सेल्टर होम पनि सञ्चालन गरेका छौँ। हामीले चाहिँ राष्ट्रिय महिला आयोगबाट आएका धेरै केसहरू चाहिँ हामीले त्यो हेल्पलाइनमै आएको केसहरू चाहिँ हामीले हेरिरहेछौँ। उहाँहरूको प्रोटेक्सन र पुनर्स्थापनाको लागि चाहिँ हामीले काम गर्दै आइरहेछौँ। यसमा चाहिँ म एकदम प्रत्यक्ष रूपमा काम गरिरहेछु।
राष्ट्रिय महिला आयोगमा आएर न्याय पाउन चाहनेहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो प्रक्रिया के हुन्छ, कुन कुन प्रक्रियाबाट आउन सक्नुहुन्छ उहाँहरू, त्यो पनि बताइदिनुहोस् न।
अब हेल्पलाइन सेवा त एउटा ढोका हो।
त्यो 24 घन्टा खुल्ला छ।
हजुर, यो चाहिँ 24 घन्टा 7 दिन भन्ने हुन्छ। हाम्रो त्यही अनुसारको स्टाफहरू म्यानेज गरिएको छ होइन, 24 घन्टा चाहिँ अभाइलेबल हुने किसिमले। खासमा चाहिँ हेल्पलाइन सेवाबाट पनि आउनुहुन्छ होइन, जस्तो त्यसको लागि चाहिँ अनलाइन रजिस्टर पनि गर्न सक्नुहुन्छ, आफ्नो कम्प्लेनहरू इमेल पठाउन सक्नुहुन्छ। हाम्रो चाहिँ त्यसपछि एसएमएसबाट पनि रजिस्टर गर्न मिल्छ होइन, भौतिक उपस्थितिमा पनि आउन मिलिहाल्छ, हुलाकबाट पनि आउन मिल्छ, टेलिफोनबाट पनि मिल्छ।
भनेको हाम्रो चाहिँ एकदम ओपनली छ, सबै किसिमका उजुरीहरू आउनुहुन्छ, तर हामीले चाहिँ पर्टिकुलर हेर्न मिल्ने केसहरू हामी आफै हेर्छौँ होइन। त्योभन्दा बाहेकका केसहरू चाहिँ सबै हामीले चाहिँ इन्टरटेन गर्न नमिल्ने किसिमका केसहरू यदि आयो भने सम्बन्धित निकायमा चाहिँ हामीले त्यसको चाहिँ रेफर गर्न मिल्छ कि समन्वय गर्न मिल्छ कि, त्यसलाई चाहिँ हामीले त्यसरी चाहिँ डिल गरिराखेका हुन्छौँ।
कुन कुन हेर्न मिल्ने छ, कुन कुन नमिल्नेमा छ?
जस्तो घरेलु हिंसाका कुरा होइन, शारीरिक, मानसिक, यौनिक, अहिले त सामाजिक सांस्कृतिक पनि जोडिएको छ, त्यस्ता किसिमका हिंसाका केसहरू त हाम्रो क्षेत्राधिकारमै परिहाल्यो। त्योभन्दा बाहेक महिला अधिकार चाहिँ हनन गरेका विषयहरू, महिलाका हक अधिकारहरू चाहिँ कुनै व्यक्ति या कुनै निकायले त्यस्तोले पनि हनन गरेको छ भने त्यो पनि इस्यु हेर्न मिल्यो। त्योभन्दा बाहेकका जस्ता अहिले चाहिँ महिलासँग जोडिएका सबै अहिले पछिल्लो समय हामीले एउटा ट्रेन्ड एनालाइसिस पनि गऱ्यौँ। त्यसमा चाहिँ कस्ता केसहरू पनि आयो भने जस्तो महिलासँग जोडिएका लेनदेनका केसहरू होइन, अनि सरकारवादी हुने किसिमका मुद्दाहरू, त्यसमा पनि अब महिला बालबालिका त जोडिएका हुन्छन् नि त, त्यस्ता केसहरू आउँदा चाहिँ हामीले नै डिल गर्न नमिल्ने, तर हामीले सम्बन्धित निकायमा पत्राचार गरेर हुन्छ कि फोन गरेर हुन्छ कि उहाँहरूलाई त्यहाँसम्म पुर्याइदिने त्यसको पुलको रूपमा पनि हामीले चाहिँ काम गरेका छौँ।
अब हामी हटलाइनकै कुरा गरौँ, 1145 होइन, सहज पनि छ यो चाहिँ होइन। जो प्रभावित हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, जो हिंसा सहेर बस्न बाध्य हुनुभएको छ, उहाँहरूको लागि त यो सहज पनि बनिरहेको छ।
एकदम हजुर।
तपाईँहरूलाई चाहिँ कति सहजता पाउनु भएको छ?
वास्तवमै भन्नुपर्दाखेरि सबैभन्दा इजी एक्सेस भनेको टेलिफोन नै हो कि अहिले यो केस उजुरीहरू दर्ता गर्नलाई, किनभने सबैको पहुँचमा छ नि त अहिले टेलिफोन त। अब एसएमएस त कतिजनाले चाहिँ चलाउन पनि नजान्ने अवस्था हुनसक्छ होइन, जस्तो उहाँहरूको वेबसाइटमा पनि छ त्यो उजुरी गर्ने ठाउँहरू छ होइन, सेक्सनहरू राख्नु भएको छ। अब त्यो सबैले गर्न नसक्ने हुन्छ, सबैको पहुँचमा पनि नहुन सक्छ र सबैले जान्न पनि नसक्नुहुन्छ। जस्तो अब हिंसा भनेको त सहरमा मात्रै केन्द्रित हुन्न होइन, यो त जहाँबाट जहाँ पनि हुनसक्छ। त्यसले गर्दाखेरि इजी एक्सेस भनेको चाहिँ 1145 नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने त्यसैबाट चाहिँ सबैलाई सहज भइरहेको छ। अनि अर्को कुरा चाहिँ अहिले जति पनि हाम्रो घरेलु हिंसाको मात्रै हामी कुरा गर्छौँ नि, घरेलु हिंसा र महिलालाई मात्रै हिंसा भन्ने कुरा गर्छौँ नि, अहिले चाहिँ घरेलु भन्दा पनि अहिले चाहिँ यो डिजिटल हिंसा छ नि, जति पनि इन्टरनेटको माध्यमबाट हुने हिंसा समाजमा एकदमै धेरै व्यापक रूपमा आइरहेको छ होइन। त्यसलाई पनि न्यूनीकरण गर्नको लागि कसरी गर्न सकिन्छ, महिला आयोगले चाहिँ, राष्ट्रिय महिला आयोगले चाहिँ त्यसमा पनि अझ ध्यान दियोस् भन्ने चाहिँ म चाहन्छु। किन भन्दाखेरि हजुरले यो शुभ अवसर ग्राम नेपालले इन्टरटेनमेन्ट सेक्टरका किशोरीहरूसँग बढी सम्बन्धित भएर काम गर्छ, महिला तथा किशोरीहरूसँग। त्यहाँ आउने जति पनि किशोरीहरू हुनुहुन्छ लगभग उहाँहरू चाहिँ 14-15 वर्षदेखि 20, 22, 25 वर्षसम्म हुनुहुन्छ। अनि उहाँहरू आउने माध्यम भनेकै अहिले चाहिँ डिजिटल माध्यम छ कि तपाईँको गाउँ गाउँबाट के गर्छ भन्दाखेरि यहाँबाट त सोसल मिडियामा होइन बाट चाहिँ एकले अर्कालाई बोलाउने, तान्ने, अथवा ओनरले होस् अथवा हजुरको साथीको सङ्गतले होस् होइन, साथीहरूको माध्यमबाट, रिलेटिभको माध्यमबाट त्यसरी डिजिटल वेबाट चाहिँ यहाँसम्म आउनुहुन्छ। त्यसरी त्यहाँ गएर उहाँले भोग्नु परेका हिंसाहरू छ।
हिंसाको र अपराधको स्वरूप चाहिँ पछिल्लो समय बदलिँदो छ, बदलिसकेको छ, यसको पनि डिजिटलाइज भइसकेको छ।
एकदम
यहाँले भने जस्तो अब राष्ट्रिय महिला आयोग पनि त्यसको लागि तयार हुनुपर्छ भन्ने कुरा राख्नु भएको छ उहाँले होइन।
स्योर, एकदम।
यसलाई चाहिँ कसरी हेर्छ राष्ट्रिय महिला आयोगले चाहिँ, तयारी के छ यो डिजिटल हिंसाका सन्दर्भमा?
अहिले चाहिँ कतिपय केसहरू यो डिजिटल हिंसासँग जोडिएका केसहरू हुन्छन् नि, यदि चाहिँ कति चाहिँ साइबर क्राइमसँग रिलेटेड हुँदा रहेछन् होइन, कतिपय चाहिँ साइबर क्राइमले नसमेट्ने चाहिँ फेरि प्रेस काउन्सिलले पनि हेर्ने हुँदो रहेछ। कतिपय अवस्थामा चाहिँ जस्तो व्यक्ति व्यक्तिको म्यासेजबाट चाहिँ त्यस्ता चिजहरू आदान प्रदान भए होइन, त्यो मार्फत चाहिँ उहाँहरूलाई हिंसा भयो भने चाहिँ व्यक्ति व्यक्ति मात्रै, अरू कसैले देखेको छैन।
नेपालको कानुनले अपराध मानेका कुराहरू, विद्युतीय अपराध मानेका कुरा।
हजुर, अपराध मानेका कुराहरू, विद्युतीय अपराध मानेका, अब हाम्रो विद्युतीय अपराध सम्बन्धी ऐन पनि छ होइन, त्योभन्दा बाहेक अर्को गाली बेइज्जती भन्ने पनि छ। गाली बेइज्जतीमा चाहिँ सम्बन्धित जिल्ला अदालतमा गएर मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। कानुनले समेटेका त यति छन्, कतिपय चाहिँ कानुनले अझै पनि नसमेटेका कुराहरू पनि धेरै अहिले आइरहेका छन्, किनभने कानुन त समयअनुसार परिवर्तन हुँदै जाने, समयको माग अनुसार निर्माण हुने कुरा हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ पछिल्लो समय हामीलाई पनि एकदमै महसुस भएको छ यो IT सेक्टरका कुराहरू होइन, अनि यसले चाहिँ हिंसाका कुरा, अपराधका कुराहरूमा जोडिने हुनाले यसलाई चाहिँ त्यही अनुसारको चाहिँ हाम्रो कानुन पनि परिमार्जनको लागि आवश्यक देखिएको र महिला आयोगले गत सालको नीतिगत सिफारिसमा पनि यस्ता कुराहरू चाहिँ संलग्न गरेर सिफारिस पनि गरेको अवस्था छ अहिले चाहिँ।
अब फेरि राष्ट्रिय महिला आयोग त समन्वयकारी भूमिकामा छ, कतिपय कुराहरू त्यही मिलमिलाप गराउन सक्छ भने कतिपय कुराहरू चाहिँ अगाडि बढाउने भूमिकामा छ होइन? भन्दाखेरि जुन सेवा दिन्छ त्यो चाहिँ निःशुल्क हुन्छ राष्ट्रिय महिला आयोगमा आउने उहाँहरूको लागि?
एकदमै निःशुल्क हुन्छ, त्यहाँको सबै सेवा निःशुल्क हुन्छ, त्यहाँ एक रुपियाँ पैसा पनि लाग्दैन। उहाँहरूले फोन जस्तो हाम्रो हेल्पलाइन सेवा पनि निःशुल्क सेवा हो। त्यसपछि उजुरी दर्ता गर्दा, छलफलमा बस्दा, त्यहाँभन्दा पछाडिका जस्ता उहाँहरूले प्रतिलिपि लिने कुराहरू हुन्छन् नि, ती सबै 100% 100% निःशुल्क नै हो, एक रुपियाँ पनि पैसा लाग्दैन, एकदमै गोप्य हुन्छ।
सँगै गोप्य पनि हुन्छ।
त्यो चाहिँ सम्बन्धित व्यक्तिभन्दा बाहेक हामीले अरू कसैलाई पनि त्यसको डकुमेन्टहरू पनि दिन मिल्दैन। हाम्रो ऐनले नै यसको चाहिँ प्रावधान उल्लेख गरेको छ होइन। त्यो हुनाले महिला आयोगको जो कर्मचारी त्यसमा इन्भल्भ हुनुहुन्छ र जो सम्बन्धित सरोकारवाला हुनुहुन्छ त्योभन्दा बाहेक कसैलाई जानकारी हुँदैन। एकदम गोपनीयताको चाहिँ सुनिश्चितता नै छ,
राष्ट्रिय महिला आयोग त यहाँ मात्रै छ फेरि केन्द्रमा होइन, सङ्घमा मात्रै छ।
एकदम केन्द्रमा मात्रै छ। हजुर
अब धेरैजना त फेरि बाहिर हुनुहुन्छ, हाम्रो त फेरि भौगोलिक विविधता भएको, भाषाहरू फरक भएको होइन, पहुँचका कुराहरू आउँछन्, समुदायका कुराहरू आउँछन्। अब यसलाई पनि त समेट्नु पर्ने होला, सहज गराउनु पर्ने होला उहाँहरूलाई।
हजुर, अब हामीले चाहिँ पछिल्लो यो समयमा चाहिँ के पनि देखियो भने नेपाली मात्रै होइन, विदेशी नागरिकहरू पनि आउनुहुन्छ। त्यसको लागि चाहिँ भाषागत अप्ठ्यारो पर्यो भने चाहिँ हामीले चाहिँ विश्वभाषा क्याम्पससँग पनि कोअर्डिनेसन गर्न सक्छौँ होइन, किनभने भाषा नै बुझिन भने त समस्या बुझिन्न। त्योभन्दा बाहेक जस्तो भाषागत समस्याको अरू पनि हाम्रै नेपालमा भएका विभिन्न जात जाति भाषाभाषीहरू हुनुहुन्छ, उहाँहरूको पनि समस्या यदि हामीले चाहिँ बुझ्न सकेनौँ भने हामीले चाहिँ भाषागत अनुवादको लागि पनि पहल गर्न सकिन्छ। उहाँहरूको त्यहाँ मार्फत अनुवादकलाई राखेर पनि समस्याहरू बुझ्न सुन्न सकिन्छ। र अर्को कुरा जस्तो हाम्रो भौगोलिक विविधताको कुरा त छँदैछ नै होइन, अब यसलाई अब समस्या बनाउन त सकिन्न, तर उहाँहरूले जस्तो भनौँ न अहिले त टेलिफोनको माध्यमबाट गर्न सकिन्छ। उहाँहरू राष्ट्रिय महिला आयोग नै आउन त तत्काल नसक्नु होला, तर हामीले समन्वय गर्ने ठाउँ त छ नि त, स्थानीय निकायहरू छ, न्यायिक समिति छ होइन, सम्बन्धित प्रहरी कार्यालय छ, अदालत छ, यस्ता धेरै निकायहरू छन् जहाँबाट चाहिँ केही न केही त तत्काल रेस्पोन्स त हुनसक्छ नि त। हाम्रो पनि संविधानले त प्रदेशमा पनि कार्यालय स्थापना गर्ने कल्पना त गरेको छ, तर अहिलेसम्म स्थापना चाहिँ भएको छैन। रै पनि हामी सङ्घमा भए पनि हामी हरेक निकायसँग जोडिएका छौँ भन्ने चाहिँ लाग्छ।
भौतिक रूपमा नभए पनि हामी त प्रविधिको मार्फतबाट पनि जोडिन सक्छौँ होइन।
हजुर, एकदम सक्छौँ।
अब चाहिँ कस्तो छ भने यो अपराधको स्वरूप परिवर्तन भएसँगै हाम्रो कामहरू पनि सेवाहरू पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ देखिन्छ यसमा।
हजुर, कतिपय त आउन सक्नुहुन्न सेवाग्राहीहरू, उहाँहरूलाई चाहिँ टेलिफोन मार्फत नै पनि परामर्श सेवा दिन सकिन्छ। जस्तो उहाँले इमेलबाट हामीलाई उहाँको समस्या राख्नुभयो भने हामी इमेलबाटै तपाईँ यस्तो गर्न सक्नुहुन्छ, यहाँ आउन सक्नुहुन्छ।
भनेको काउन्सिलरको पनि काउन्सिलिङको पनि व्यवस्था छ।
एकदम काउन्सिलिङको एकदम हाम्रोमा आउने सबैभन्दा धेरै र प्रभावकारी देखिएको सेवा नै परामर्श सेवा हो।
राष्ट्रिय महिला आयोग संवैधानिक निकाय हो, नेपालको संविधानले चाहिँ यसलाई संवैधानिक निकायको रूपमा खडा गरेको छ होइन।
हजुर हजुर,
अब तपाईँले चाहिँ काम गरिरहँदाखेरि उहाँहरूले दिने सेवाहरूको बारेमा उहाँले बताइरहँदाखेरि चाहिँ ती सेवाहरू चाहिँ सहज कति छ?
हाम्रो स्थापना कालदेखि नै राष्ट्रिय महिला आयोगसँग समन्वय गरेर काम गरिरहेछौँ। संस्थाको स्थापना कालदेखि नै त्यो बेलादेखि नै उहाँहरूले जब रेफर गरेर हाम्रोमा सेल्टरमा बस्नको लागि पठाउनुहुन्छ, जति अवधिसम्म उहाँहरू बस्नुहुन्छ त्यो अवधिभर चाहिँ उहाँहरूसँग हामी एकदमै कन्ट्याक्टमा हुन्छौँ र काउन्सिलिङ परामर्शको उहाँलाई आवश्यकता भयो भने हामीले तुरुन्तै राष्ट्रिय महिला आयोगमा लगेर उहाँलाई उहाँको केस अनुसारको परामर्श सर्भिस उहाँहरूले एकदम राम्रो तरिकाले दिनुहुन्छ। अनि अरू लिगल जुन कानुनी प्रक्रिया छ त्यो प्रक्रियामा पनि उहाँहरूले कानुनी परामर्श पनि गर्नुभएको छ। कतिपयको जाहेरीदेखि लिएर होइन अदालतसम्मै फैसलासम्म पनि भएको छ, मलाई जहाँसम्म लाग्छ त्यो कुराहरू पनि भएको छ। र उहाँहरूसँग हामी सँगसँगै भएर जस्तो उहाँहरूले परामर्श सेवा र कानुनी सेवा दिनुहुन्छ भने हामीले चाहिँ यता उहाँहरूलाई उहाँहरूको सोसल डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्टमा चाहिँ हामीले काम गरिरहेछौँ। सँगसँगै चाहिँ पुनर्स्थापनामा पनि हामी मिलेर पनि गरिरहेछौँ। राष्ट्रिय महिला आयोग र हामी कसैलाई चाहिँ पुनर्स्थापना नै गर्न चाहिँ च्यालेन्जिङ अलिकति चुनौती भइरहेको अवस्थामा चाहिँ हामी मिलेर सँगै समन्वयमा चाहिँ त्यो गरिरहेछौँ। कानुनी पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अलिकति लिगल उसमा जाने हो भने चाहिँ अलिकति डिले भएको भन्ने कहिलेकाहीँ प्रभावितहरूले, अब उहाँहरूलाई चाहिँ त्यो केसको नेचर थाहा हुँदैन, अनि उहाँहरूले चाहिँ अलिकति आत्तिने, ढिला भयो कि भन्ने खालको कुरा कहिलेकाहीँ आउँछ।
यो कुरा धेरै गुनासोको रूपमा नै सुन्न पाइन्छ। अब फेरि ढिलो न्याय पाउनु भनेको न्याय नपाए बराबर हो भन्ने भनाइ पनि छ। अब यसमा चाहिँ के छ?
जहाँ काम हुन्छ त्यहाँ गुनासो त स्योर हुन्छ नै होइन। जस्तो हाम्रो चाहिँ खासमा एउटा समन्वयकारी निकाय मात्रै हो होइन। जस्तो क्लाइन्टहरू आउनुहुन्छ, हामीले गर्न सक्ने भनेको मेलमिलाप हो। मेलमिलापबाट उहाँहरूको समस्या समाधान भयो ठिक छ, भएन भने त हामीले पनि सम्बन्धित निकाय जस्तो अदालत पनि पठाउनु पर्ने हुनसक्छ, उहाँहरूको हक अधिकार स्थापना गर्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ हामीले निःशुल्क कानुनी सहायताको पनि उपलब्धता गराउँछौँ पीडितलाई। त्यो भनेको उहाँहरूले आफ्नो पर्सनल्ली वकिल राख्नु पर्दैन, महिला आयोगले त्यसको जिम्मा लिएर महिला आयोगले नै पे गरिराखेको हुन्छ। अहिले पनि दुईवटा संस्थाहरू हामीले नेपाल बार एसोसिएसन र ल्याक संस्था भन्ने छ, कानुनी परामर्श र कानुनी सहायताको लागि हामीले चाहिँ उहाँहरूसँग कन्ट्र्याक्ट गरेर त्यहाँ मार्फत नेपालभरि नै हामीले चाहिँ पीडितहरूलाई चाहिँ कानुनी कम्तीमा कानुनको बाटोसम्म त पुर्याइदिनु पर्यो। भोलि अदालतले कसरी फैसला गर्छ, उहाँहरूले न्याय कसरी पाउनुहुन्छ त्यसको प्रक्रिया अलग छ होइन, तर कम्तीमा ढोकासम्म त पुर्याइदिन त सक्नु पर्यो नि त। त्यतिसम्म चाहिँ हामीले गरेका छौँ र हामीले त्यसको प्रभावकारिताको अध्ययन भनेर पनि अब हामीले दिएको कानुनी सहायता कस्तो भयो त, पीडितले न्याय पाउनुभयो या पाउनु भएन, उहाँको महसुस कस्तो रह्यो त, उहाँले झन् दुःख पो पाउनु भएको छ कि अथवा उहाँलाई सहज पो भएको छ कि, त्यो विषयमा पनि हामीले यो यही वर्षको वार्षिक कार्यक्रममा चाहिँ त्यो स्वीकृत कार्यक्रम छ, त्यसको पनि प्रक्रिया अगाडि बढिरहेको छ।
उहाँले बारम्बार पुनर्स्थापनाको कुरामा पनि जोड दिइराख्नु भएको छ होइन।
हजुर
अब न्याय त पाउला, न्यायको लडाइँ पनि लड्ला, अब उसको चाहिँ समाजमा पुनर्स्थापनाको कुरा चाहिँ एकदमै प्रमुख चुनौतीको रूपमा देखिएको छ हरेक मुद्दामा, हरेक केसमा चाहिँ होइन।
हजुर
अब यस्तो अवस्थामा चाहिँ राष्ट्रिय महिला आयोगले अब त्यो एउटा समन्वयकारी भूमिका मात्रै होइन कि उसको समाजमा फर्केर फेरि जीवन जिउने, सहज जीवन जिउनेको लागि पनि त केही पहल गर्नुपर्ने होला।
हजुर, त्यो त पक्कै पनि पर्छ। हामीले चाहिँ जस्तो कस्तो लाग्छ भने हामीलाई जस्तो अदालतमा एउटा उदाहरण दिन खोजेँ, अदालतमा गयो, फैसला भयो, मान्छेले न्याय पायो भन्ने बुझिन्छ, तर होइन नि, उसले न्याय त त्यसरी पाएको हुँदैन, त्यो त एउटा प्रोसेस मात्रै हो। तर त्यसबाट चाहिँ उसले के पायो त, उसको लगानी, श्रम होइन, त्यति समयको परिश्रम उसको के थियो र उसले भोलि समाजमा गएपछि त्यही व्यक्तिहरूसँग त्यही समाजमा त बस्नु छ, उसलाई चाहिँ त्यहाँ ससम्मान बस्न उसले सक्छ कि सक्दैन, त्यसको लागि पनि हामीले चाहिँ पहल गर्नुपर्ने एकदमै आवश्यकता पनि देखिएको छ। हाम्रो चाहिँ अहिले मान्यहरूले पनि यो विषय चाहिँ पछिल्लो समय एकदम पेचिलो भइरहेको छ। हामीले चाहिँ अब यो सेक्टरमा पनि काम गर्नुपर्छ, पुनर्स्थापनाको लागि पनि काम गर्नुपर्छ भनेर राष्ट्रिय महिला आयोगले यसमा होमवर्क पनि सुरु गरिसकेकै छ। अब कतिको सहजता आउला, अप्ठ्यारो अब काम सुरु गरेपछि त होइन, त्यो हुनाले अहिले तत्कालै पनि कतिपय हाम्रा सेवाग्राहीहरूलाई हामीले पछिल्लो समय लामो समय पनि उहाँहरूसँग कुरा गर्छौँ, तपाईँहरूको के भइरहेछ अपडेट लिनको लागि होइन, ठिक छ राम्रो छ भन्ने सेवाग्राही पनि धेरै मात्रामा हुनुहुन्छ। हामी चाहिँ परिवारमै पुनर्स्थापित भएर बसेका छौँ भन्ने पनि हुनुहुन्छ। त्योभन्दा बाहेक कतिपय चाहिँ परिवारमा फर्किन नसक्ने किसिमका पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले छुट्टै पहल गर्नुपर्ने चाहिँ यो चाहिँ एकदम टटका र आवश्यकता चाहिँ भएकै हो।
अब चुनौती त होला नि पक्कै आयोगका पनि होइन, के छन् प्रमुख चुनौतीहरू?
एकदम चुनौती त हुन्छन् नै। जस्तो यस्तो छ, अब हामी चाहिँ खास गरी कस्तो हुँदो रहेछ भने संवैधानिक अङ्ग भनेको चाहिँ वाचडग नै हो होइन, यो चाहिँ अरूलाई काम यसो गर भनेर धकेल्ने मात्रै रहेछ क्या। खासमा चाहिँ हामीले गरेका नीतिगत सिफारिसहरू पनि कतिको इम्प्लिमेन्टेसन भए सम्बन्धित कार्यकारी निकायले इम्प्लिमेन्टेसन गर्नु पर्यो नि त, उहाँहरूले चाहिँ कतिको इम्प्लिमेन्टेसन गर्नु भएको छ र त्यसको प्रभाव चाहिँ के देखिएको छ समाजमा भनेर त्यसको पनि अध्ययन भइरहेको छ अहिले पनि होइन। जस्तो अहिलेकै हाम्रो वार्षिक कार्यक्रममा पनि छ त्यो विषयहरू। र हामीलाई चाहिँ एउटा कुरा कस्तो लाग्छ भने हामीले गरेको ड्युटीले मात्रै सेवाग्राही त सन्तुष्टि हुनुहुन्न नि त, उहाँको लागि त जीवन पर्यन्त चाहियो नि त, केही न केही राज्य हो होइन, समाज हो, त्यही व्यक्ति हो, तिनै त्यही व्यक्तिले चाहिँ हिंसा गर्छ, त्यही व्यक्तिसँग समाजमा फर्किन त सहज छैन पक्का पनि। त्यो हुनाले चाहिँ प्रत्येक निकाय, महिला आयोग मात्रै होइन, महिला आयोगसँग सरोकार राख्ने समन्वय गर्ने र अरू सबै पनि नेपाल सरकारका निकायहरू होइन, नेपाल सरकार बाहेक गैर सरकारी निकायहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ साझा पहल चाहिँ यसमा चाहिँ म एकदम आवश्यक देख्छु।
अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? करिब करिब अन्त्यतिर छौँ हामी चाहिँ होइन, एउटा अधिकारकर्मीको नाताले अझ विशेष गरेर संवेदनशील तपाईँ चाहिँ किशोरीको क्षेत्रमा पनि काम गरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ राष्ट्रिय महिला आयोगलाई?
हजुर हजुर। उहाँहरूको सबै सेवाहरू चाहिँ राम्रो छ होइन, जस भनौँ न सन्तुष्टिजनक नै छ।
हजुर।
तर पनि कतिपय ठाउँमा अझै अझै गरिदिए हुन्थ्यो। राष्ट्रिय महिला आयोगले चाहिँ योभन्दा पनि अझै धेरै गर्न सक्छ र अझै गरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो बुझाइ छ होइन। हामीलाई चाहिँ हामी चाहन्छौँ, अपेक्षा राख्छौँ। त्यो किन राख्छौँ त भन्दाखेरि राष्ट्रिय महिला आयोग भनेको एउटा समन्वयकारी भूमिकामा बसेको एउटा राष्ट्रिय लेभलको निकाय हो होइन, जसले चाहिँ जति पनि स्थानीय निकायहरू हुनुहुन्छ छन् नि हाम्रो देशभित्र होइन, नेसनल लेभलको एउटा अङ्गले, सरकारको अङ्गले चाहिँ स्थानीय निकायहरूसँग चाहिँ अझै बढी प्रभावकारी रूपमा समन्वय गरिदियोस्। केस आइसक्यो होइन, आइसकेपछि त्यो केसको पुरा व्यवस्थापन गर्ने चाहिँ हाम्रो जिम्मेवारी हुन आउँछ महिला अधिकार कर्मीको हैसियतले, राष्ट्रिय महिला आयोगको हैसियतले होइन। त्यो पुनर्स्थापनाको लागि सम्बन्धित स्थानीय निकायमा गएर भन्नाले सम्बन्धित स्थानीय निकायसँग चाहिँ समन्वयकारी भूमिका अझ समाजमा फर्काउनको लागि चाहिँ हजुर त्यो वातावरण चाहिँ सिर्जना राष्ट्रिय महिला आयोगले गर्न सक्छ र त्यो अपेक्षा पनि हामीले गरेका छौँ।
समाजमा नै फर्काउन सकेमा त्यो वातावरण सिर्जना गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ अब आगामी दिनमा चाहिँ राष्ट्रिय महिला आयोगले चाहिँ त्यो भूमिका पनि निभाइदियोस् भन्ने चाहिँ हाम्रो आशा छ।
फेरि पनि हामी 1145कै गरौँ, किनभने प्रत्यक्ष जोडिन्छ त्यो चाहिँ होइन, हामीसँग प्रत्यक्ष जोडिएको छ 1145।
हजुर एकदम।
र अर्को कुरा के पनि छ भने राष्ट्रिय महिला आयोगमा जाने भनेको त अलिकति जान्ने सुन्ने व्यक्ति नै हो, हामी जस्ता त अब कसरी जाने होइन। राष्ट्रिय महिला आयोग भनेको त सङ्घीय राजधानीमा छ, कसरी पुग्ने होला होइन, कसरी हामीले त्यहाँ सम्पर्क गर्न सक्छौँ, कोही मान्छेलाई पो भनेर जाने हो कि होइन, राष्ट्रिय महिला आयोगमा जानु पर्यो लौ न भन्ने पनि धेरै छन् नि त आम मानिसमा चाहिँ त्यो बुझाइ पनि छ। अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
राष्ट्रिय महिला आयोग भनेको सबै किसिमका महिलाहरूको लागि हो। उहाँहरूले जुनसुकै बेला हाम्रो चाहिँ हेल्पलाइन सेवा 1145मा सातै दिन 24 घन्टा उपलब्ध हुने सेवा हो। यहाँहरूलाई सम्पर्कै गर्न आउँदैन भने पनि नजिकको व्यक्ति कसैको सहयोगले सम्पर्क मात्रै हामीलाई एक कल फोन मात्रै आयो भने पनि हामी उहाँहरूलाई चाहिँ पछि फलो गर्न सक्छौँ र सम्बन्धित निकायमा चाहिँ हामीले उहाँहरूलाई यस्तो छ भनेर तत्कालै पनि सम्बोधन गर्न सकिने अवस्था हुन्छ। त्यो हुनाले हाम्रो चाहिँ कम्तीमा हाम्रो निःशुल्क हेल्पलाइन सेवा छ, खर्च पनि लाग्दैन र 24 घन्टा उपलब्ध हुने हुनाले कम्तीमा यो सेवामा हजुरहरू जोडिनु भयो भने सबै ठाउँका, सबै क्षेत्रका, सबै वर्गका महिलाहरू चाहिँ यसमा आबद्ध हुन सहज हुन्छ भन्ने मलाई लाग्छ र उहाँहरूको समस्या सम्बोधन हुन सजिलो हुन्छ।
हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राष्ट्रिय महिला आयोगले हिंसा न्यूनीकरणका लागि खेलिरहेको भूमिका, विशेष गरेर 1145 हटलाइनका बारेमा जानकारी प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईमाथि पनि हिंसा भइरहेको छ भने सामान्य रूपमा राष्ट्रिय महिला आयोगले सञ्चालन गरिरहेको हटलाइन 1145मा निशुल्क रूपमा सातै दिन 24 घण्टा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।